नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, पछिल्लो केही वर्षदेखि नै नेपालमा नर्सिङ क्षेत्रमा समस्या देखिँदै आएको छ, जहाँ विद्यार्थीहरू आफ्नो सुनौलो भविष्यको लागि भनेर नर्सिङ शिक्षा अँगालिरहेका छन्, त्यहाँ विभिन्न किसिमका समस्या हामीले देख्दै सुन्दै पनि आएका छौँ। खासमा वास्तवमा कस्तो छ नर्सिङ शिक्षा र नेपालमा त्यसको अवसर कस्तो रहेको छ लगायतका प्रसङ्ग आज हामीले कार्यक्रममा जोड्नेछौँ। आज हामीसँग यिनै विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ स्वास्थ्य तथा प्रविधि विज्ञान मञ्चका अध्यक्ष हुनुहुन्छ डाक्टर नेत्रराज चटौत। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, यो हामीले पछिल्लो विगत केही वर्षदेखि नै नर्सिङ क्षेत्रमा विभिन्न किसिमका समस्या सुन्दै पनि आएका छौँ। खासमा वास्तवमा कस्तो रहेको छ?
नर्सिङ क्षेत्रमा नीतिगत समस्या चाहिँ पहिले सुरुवातको ड्युरेसनमा त्यस्तो धेरै बढी होइन, रोजगारका प्रचुर अवसरहरू थिए। तत्कालीन अवस्थामा नर्सिङ पढ्छु भनेर आउने विद्यार्थीहरू देशभित्र काम गर्ने नियतले नै पढाइ अगाडि बढाइरहेको स्थिति हो। पछिल्लो दिनमा आएर नर्सिङ शिक्षामा केही संस्थाहरूको कमी कमजोरी रहेकै छ र राज्यको नीतिका कारणले पनि नर्सिङ शिक्षामा अनर्गल प्रचार, म यसलाई अनर्गल प्रचार भन्छु, अनर्गल प्रचारका रूपमा नर्सिङ क्षेत्र आएको छ। नर्सिङ क्षेत्रलाई रोजगारसँग जोडेर हेरिएको प्राविधिक शिक्षाका रूपमा लिइन्छ र नर्सिङ पेसा रोजगारका अवसरहरू नर्सिङ पेसामा हेर्ने हो भने प्रचुर अवसरहरू छन्। हामीले नर्सिङ पढाइमा लाग्ने खर्च जस्तै त्यही हाराहारीको खर्च लगाएर अरू किसिमका अध्ययनहरू पनि चलिरहेका छन्, जसमा रोजगारीको स्थितिका बारेमा राज्यलाई कुनै सरोकार छैन। तर नर्सिङमा रोजगारीका अवसर कम छन्, देशभित्र रोजगारी पाइएन वा शोषण भयो भन्ने कुरो के हदसम्म ठिक हो, तर जसरी प्रचार भइरहेको छ त्यस्तो स्थिति चाहिँ यथार्थ होइन। नर्सिङमा हालको स्थितिमा आएर नेपालमा नर्सिङ पढ्न खोज्ने विद्यार्थीहरूमध्ये 100% त भन्दिनँ, 70% भन्दा बढी विद्यार्थी विदेश जाने, नर्सिङ पढ्ने र विदेश जाने भन्ने नियतले नै पढिरहेको स्थिति छ।
हजुर
र ती विद्यार्थी आफ्नो सम्बन्धित कलेजको अध्ययन अध्यापन सकेर काउन्सिल एक्जाम भन्ने एउटा चाहिँ नर्सिङ काउन्सिलको परीक्षा हुन्छ, त्यसका लागि काठमाडौँ जम्मा हुन्छन्। काठमाडौँ आइसकेपछि उनीहरूले आइएल्स गर्ने, विभिन्न किसिमको ल्याङ्ग्वेज को अध्ययन गर्छन्। त्यो 3 महिना, 6 महिना, 1 वर्षको ड्युरेसनमा विद्यार्थीहरूले 3 घन्टा 4 घन्टा आफ्नो पढाइमा ध्यान दिन्छन् भने त्यसबाहेकको समय उनीहरूले कहीँ न कहीँ केही काम गर्न पायो भने हुन्थ्यो भनेर कामको खोजीमा निस्किन्छन् नै। र त्यसमा चाहिँ केही विद्यार्थीहरूले नर्सिङ अध्ययन गरिसकेका विद्यार्थीले राम्रै काम पाएका पनि छन्, केही विद्यार्थीहरूको पारिश्रमिकको कुरो विवादास्पद रहेको छ।
हजुर अध्यक्षज्यू, अब जस्तो अहिले हामीले हेर्दै गर्दाखेरि तपाईँले पनि भन्नुभयो, अब नर्सिङ जुन शिक्षा छ त्यसलाई चाहिँ हामीले रोजगारीको लागि प्रविधितर्फ पनि जोडिएको छ। जति पनि नर्सिङ पढ्नको लागि जति पनि खर्च लाग्छ त्यस अनुसारको पारिश्रमिक छैन, नेपालमा रोजगारी राम्रो छैन पनि भन्ने सुनिन्छ। वास्तवमा चाहिँ के रहेको छ त?
हैन, नेपाल सरकारकै पनि पारिश्रमिकको कुरो गर्यो भने अहिले नर्सिङ भनेको यो सुब्बा सरह भन्छ, यसको चाहिँ अहिले 34,000का हाराहारीमा तलब छ र नेपाल सरकारकै केही निकायहरूमा त्यो तलब 50,000 भन्दा बढी पनि छ। निजी क्षेत्रमा राम्रो काम गर्ने अनुभवी स्टाफ नर्स नै छ भने 50,000का हाराहारीमा पाएको पनि छ। त्यो भएको हुनाले डिमान्ड चाहिँ काठमाडौँ उपत्यकाभित्र डिमान्ड छैन, तर यही नर्सिङमा काम गर्नु खोज्यो भने काठमाडौँ बाहिर चाहिँ फेरि प्रचुर मात्रामा सम्भावना छ। अर्को कुरो नर्सिङ पेसामा, नर्सिङ क्षेत्रमा देखिएको बेरोजगारीको अर्को प्रमुख कारण के हो भने राज्यले जुन किसिमले रोजगारका लागि ग्यारेन्टी दिनुपर्ने स्थान राज्यले जसरी लोकसेवा खोलेर हुन्छ वा सम्बन्धित अस्पतालहरूमा सम्बन्धित ठाउँहरूमा चाहिँ प्रचुर मात्रामा राख्नुपर्ने सङ्ख्या अनुसार नर्स राख्यो भने अहिले उत्पादन भएको देशभित्रको नर्स आवश्यकताभन्दा बढी छैन। जसरी अहिले राज्यले केही नयाँ नीतिहरू ल्याएको छ, एक विद्यालय एक नर्स कार्यक्रम, झन्डै 12 देखि 15 हजार नर्सहरू त्यहाँ खपत हुन्छन्। त्यस्तै चाहिँ नगरपालिकाले, प्रत्येक नगरपालिकाले 15 शैय्याको अस्पताल बनाउने, एउटा अस्पताल 15 शैय्यामा 4 जना नर्सको खपत हुन्छ। भने यी सबै सिनारियो हेर्दाखेरि नर्स आवश्यकताभन्दा बढी उत्पादन भइसकेको अवस्था होइन, तर प्रचारात्मक रूपमा यसलाई बढी ल्याइएको छ।
हजुर, जति चाहिन्छ त्यति नै जनशक्ति परिचालन भइरहेको छ भन्न खोज्नुभयो यहाँले।
चाहिए जति जनशक्ति नेपालमा छ, तर जनशक्तिलाई दिनुपर्ने रोजगारको अवसर राज्यले दिन सकेको छैन।
हजुर, अब जस्तो एउटा नर्स पढ्यो अनि विदेशको मोह चाहिँ किन हुन्छ होला डाक्टर साहब, के बुझ्नुहुन्छ यहाँले?
स्वाभाविक हो, यो ग्लोबलाइजेसनको जमानामा मलाई मेरो अनुभव छ, मैले 20-22 वर्ष पहिला नर्सिङ क्याम्पस स्थापना गर्दाखेरि इन्डियाबाट नर्स ल्याएर नेपालमा मैले चाहिँ ब्याचलर गरेका नर्स ल्याएर यहाँ पढाउने काम गराएको थिएँ।
हजुर
त्यति बेला नेपालमा नर्स चाहिँ यथेष्ट थिएनन्, इन्डियाबाट आए पढाए। अहिले चाहिँ नेपालमै यथेष्ट मात्रामा चाहिँ नर्सिङ मेन पावरको उत्पादन छ। त्यो भएको हुनाले विदेश जाने एउटा चाहना भयो। अर्को विदेशमा नर्सिङ पढेका विद्यार्थीहरूको राम्रो रोजगार देखिएको छ, तलबी रूपमा, आर्थिक रूपमा। अहिले G2G अन्तर्गत बेलायतले मागिरहेको छ 4 लाखभन्दा बढी मासिक तलब। नेपालको कुनै एजेन्सीले दिन सक्दैन, कुनै अर्गनाइजेसनले दिन सक्दैन। स्वाभाविक रूपमा ती मेन पावर त बाहिरिन्छन्। नर्स मात्रै होइन, अरू क्षेत्रमा पढेका पनि विद्यार्थीहरू विदेश गइरहेछन्। यो सामान्य प्रक्रिया हो। यो विदेश गए भनेर नेपालमा उत्पादन रोक्नु त्यो गलत तरिका हुनसक्छ। हामीले त अहिले रेमिटेन्सका लागि भनेर अरब पठाउँदैछौँ नि, अनस्किल्ड लेबरलाई हामीले अरब पठाएर बक्सामा लास ल्याउनुभन्दा त यी त स्किल मेन पावर हो।
हजुर
जान्छ भने इकोनोमीमा त नेपालकै इकोनोमीका लागि एउटा चाहिँ राम्रो पूर्वाधार हुन सक्दछ।
हजुर। अब पछिल्लो समय हामीले सुन्दै आएका छौँ नर्स पढाउने जुन अध्यापन गराइने क्षेत्र छ त्यो चाहिँ अब केही संस्थाहरू चाहिँ बन्द पनि भएको छ, त्यहाँ धेरै जसो जुन विद्यार्थीहरू चाहिँ पढ्नबाट वञ्चित पनि भएका छन् भन्ने पनि सुन्नमा आएको छ। यो खासमा चाहिँ यो किन हो त?
यो 2075 सालमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन भनेर एउटा एकीकृत ऐन आएको छ र 77 सालमा त्यसको नियमावली बन्यो। त्यो ऐनमा के उल्लेख भएको छ भने ऐन स्पष्ट छैन। ऐनमा के उल्लेख छ भने नर्सिङ कार्यक्रमका लागि 100 शैय्याको अस्पताल हुनुपर्नेछ, एउटा बुँदा छ र 100 शैय्याको अस्पताल ऐन लागू भएको 2 वर्षभित्र बनाइसक्नुपर्नेछ। 75 साल फागुनमा ऐन लागू भएछ, 77 सालसम्म बनाउनु पर्नेछ भन्ने त्यो ऐनको मान्यता रह्यो। नियमावलीले त्यो कुरो उल्लेख गरेन। नियमावलीमा चाहिँ सिटिभिटीसँग सम्बद्ध कुनै कार्यक्रमहरूको उल्लेख छैन नाम, त्यो चिकित्सा विधासँग सम्बद्ध कार्यक्रमहरू भनेर बेचलर तहको सबै कार्यक्रम उल्लेख छ। सिटिभिटीको कार्यक्रम उल्लेख नभएको स्थितिमा त्यो अस्पष्ट भयो त्यो ऐन चाहिँ। र यही ड्युरेसनमा कोभिडका कारणले बनाउन खोज्नेले पनि त्यो अस्पताल बनाउन सक्ने स्थिति रहेन, पहिलो कुरो। अर्को कुरो 100 शैय्याको अस्पताल बनाउन 2 वर्षको टाइम पर्याप्त हुँदै होइन। त्यो ऐन बनाउने मान्छेले कुन लहरमा लेखेको हो, 100 शैय्याको अस्पताल बनाउनको लागि कम्तीमा आफ्नो अस्पताल बनाउन लाग्ने समय 4 देखि 5 वर्ष हो। यसको प्रशासनिक EII भन्ने यो प्रशासनिक कामहरू हुन्छ, LOI लिने, यसैमा 1 वर्षभन्दा बढी लाग्दछ।
हजुर
त्यो भएको हुनाले त्यो अपर्याप्त समय दिएर लहरमा बनाइएको ऐनका कारणले अहिले चाहिँ सञ्चालनमा रहेका सिटिभिटी मातहतका झन्डै 78वटा नर्सिङ कलेज बन्द छन् भने बेचुलरमा नि त्यही स्थिति छ। बेचुलरको पनि झन्डै निजी क्षेत्रका 12 देखि 18वटा कलेजहरू अहिले बन्द भएको अवस्था हो।
हजुर। अब यसले गर्दा त विद्यार्थीहरू पनि पढ्नबाट वञ्चित भए होइन, जो इच्छुक थिए अनि जो अब आफ्नो घरबाट पाएक पर्ने ठाउँमा रहेका थिए सिटिबिटीबाट, ती पनि बन्द भए। अनि त्यसले गर्दा उनीहरू पढ्नलाई चाहिँ अहिले कता धाउनु पर्यो त?
हजुर, यो नेपाल मात्रै कस्तो मुलुक हो भने जुन ठाउँमा गुणस्तरका नाममा नयाँ नयाँ प्रयोग गरिन्छ ती विद्यार्थीहरू, बेचलरको विद्यार्थीहरू, यो चिकित्सा आयोगको एउटा सानो उदाहरण दिन्छु म। चिकित्सा आयोगले गत वर्ष 8 महिना 24 दिन लाएर विद्यार्थीलाई प्लेसमेन्ट गर्यो। उनीहरूले चाहिँ विज्ञापन गरे, विज्ञापन गरेपछि इन्ट्रान्स परीक्षा गरे, इन्ट्रान्स परीक्षापछि रिजल्ट गरे, रिजल्टपछि फर्स्ट म्याचिङ सेकेन्ड म्याचिङ भनेर त्यो एउटा प्रक्रिया रहेछ उहाँहरूको। त्यो कम्प्लिकेटेड प्रक्रियामा 8 महिना 24 दिन लाएर उहाँहरूले रिजल्ट निकाल्नुभयो। तर निजी क्षेत्रको कुनै पनि कलेजले विद्यार्थी पाएन। स्वभावतः के हुन्छ भने विद्यार्थी चाहिँ यो 8 महिना 7 महिना पर्खेर बस्दैन अध्ययन अध्यापनका लागि। इन्ट्रान्स दिन्छ, उसले रिजल्ट भइसकेपछि मैले भर्ना पाउँछु कि पाउँदैन, पाउने एसुरेन्स छ भने बस्छ, नभए नो अब्जेक्सन सर्टिफिकेट लिन्छ, बाहिरी देश जान्छ। इन्डियामा जान त अहिले चिकित्सा शिक्षा आयोगले त्यो एउटा रोक लागेको छ। विद्यार्थी हामीले त 2 वर्षमा यो बनाउनु पर्छ भन्ने जानेनौँ। एउटा सामान्य विद्यार्थी कञ्चनपुरको विद्यार्थी हो या झापाको विद्यार्थी हो, जसको बोर्डरसँग, इन्डिया बोर्डरसँग डेली कन्ट्याक्ट छ, त्यो विद्यार्थी नेपालको चिकित्सा शिक्षा भन्नेलाई चिन्दैन, त्यो ऐनका बारेमा जानकार हुँदैन। त्यो इन्डियाको कुनै पनि सहरमा जान्छ, एउटा डिग्री ल्याएर आउँछ, पढ्छ भने त्यो स्थितिमा हामी अहिले गुज्रिरहेका छौँ। अब एकातिर देशभित्र कलेज चलिरहेका कलेज पनि बन्द भएको अवस्था, अर्कोतिर देशभित्र ती कलेजहरूका लागि लिएको इन्ट्रान्समा विद्यार्थीले आजका दिनसम्म पनि वेट गरेर बसेको छ। अस्ति मात्रै यो 2078 साल मङ्सिरको महिनामा चिकित्सा आयोगले अर्को इन्ट्रान्सको नोटिस दियो। चैत 26 गते रिजल्ट निकालेको छ। पुस, माघ, फागुन, चैत 4 महिनामा गएर उसले नतिजा प्रकाशन गर्यो। वैशाख बित्यो, जेठ बित्यो, असार बित्यो, आजका दिनसम्म कुनै कलेजमा विद्यार्थी पठाएको छैन।
हजुर
भने रिजल्ट भएको 3 महिनासम्म विद्यार्थी पठाएन भने तपाईँ हाम्रै छोराछोरी भयो भने हामी 3 महिना रोक्दैनौँ, बच्चाको उमेर बढ्दै जान्छ। त्यो भएको हुनाले विद्यार्थी बाहिर जानका लागि प्रेरित गर्यो चिकित्सा आयोगका यी कामहरूले गर्दा।
हजुर हजुर
र अहिले चाहिँ ब्याचलर लेभलको विद्यार्थी बाहिर जान बाध्य छ। त्यो विद्यार्थीहरूको गन्तव्य अहिले अस्ट्रेलिया गन्तव्य छ, इभन जापान गन्तव्य छ, अमेरिका, क्यानाडा, चाइना, यी देशहरू, बङ्गलादेश पनि ठुलो एउटा गन्तव्य भएको छ। र डिप्लोमा लेभलको एउटा के प्रब्लम रहेछ भने सिटिइभिटीको कार्यक्रमको इन्जिनियरिङ अरूको काउन्सिल नेपालमा काउन्सिल छ, इन्जिनियरिङ आदिको काउन्सिल छैन। इन्जिनियरिङमा अहिले नेपालका कलेजहरूमा विद्यार्थी छैन, इन्डिया जान्छन्, उनीहरूले त्यहाँ पढाइ गर्छन्, 3 वर्षमा कम्प्लिट गरेर आउँछन् र इक्विभ्यालेन्ट लिने एउटा चलन रहेछ। त्यो इक्विभ्यालेन्ट लिनुको लागि उनीहरूले त्यहाँ पढेको कोर्स हाम्रो यहाँको कोर्स 75% म्याच भयो भने इक्विभ्यालेन्ट दिन पाउने।
हजुर
त्यो नियमका कारणले इन्डियाको फ्लो धेरै ठुलो बढेको छ, त्यसको रेकर्ड छैन।
हजुर। अब नेपालमा भविष्य चाहिँ कस्तो छ? अब हामीले बाहिर जाने कुरा गर्यौँ, अब सरकारका नीति नियमले पनि अझ बाहिर जानलाई विद्यार्थीहरूलाई प्रेरित पनि गर्यो होइन। अब नेपालमा चाहिँ अब नर्सिङ क्षेत्रको भविष्य चाहिँ कस्तो छ?
यो अलिकति म हजुरलाई यो बेसिक जानकारी दिन्छु। अहिले जुन किसिमले बजारमा हल्ला आएको छ बिना अस्पताल चलेका नर्सिङ कलेज भनेर, त्यस्तो कदापि पनि होइन।
हजुर
78वटा कलेज जुन अहिले बन्द भएका छन् ती अस्पताल बिना होइनन् कि आफ्नो अस्पताल नभएका।
हजुर
उदाहरणको लागि मसँग अस्पताल छ, हजुरले कलेज स्वीकृति गर्नुभएको छ, हजुरले कलेज मसँग मेरो अस्पतालसँग एग्रिमेन्ट गरेर तपाईँ कहाँको विद्यार्थी म कहाँ प्र्याक्टिस गर्छन्, प्र्याक्टिसमा कुनै किसिमको बदमासी गरिएको छैन, केही स्थानमा कुनै विवादास्पद भएको स्थिति बाहेक। तर आफ्नै अस्पतालको औचित्य के? विद्यार्थीलाई प्रयोगात्मक प्रशिक्षणका लागि यथेष्ट प्रयोगात्मक प्रशिक्षण गर्न ठाउँ चाहिने हो कि आफ्नै चाहिने हो? एक, हिजोका दिनमा हामीले 2057 सालदेखि कलेज खोल्यौँ। तत्कालीन ऐनको परिधिभित्र रहेर कलेज खोलेका हौँ। तत्कालीन ऐनले हामीलाई बोलायो, तत्कालीन राज्य प्रणालीले हामीलाई बोलायो, निजी क्षेत्रलाई लगानी गर्न आह्वान गर्यो र हामी आएका हौँ। 22 वर्षसम्म हामीले उत्पादन गरेको विद्यार्थी लिगल हुने, अब इलिगल हुने, अब आएर गुणस्तरहीन हुने, यो एउटा समग्र रूपले चलिरहेका, राम्रा किसिमले चलिरहेका कलेजहरू र निजी क्षेत्रलाई हतोत्साहित गर्ने एउटा प्लान्ड तरिका हो। अहिले तपाईँ यसैले यसको चाहिँ अर्को पक्ष हेर्नुभयो भने 78वटा कलेज बन्द छन्, व्यवसायीहरू त्यसको क्षतिपूर्ति के गरी गर्लान् त्यो एउटा पार्ट रहन्छ। 78वटा कलेजमा पढ्ने विद्यार्थीहरू झन्डै 3200 विद्यार्थीले पढ्ने अवसरबाट वञ्चित भए। ती 3200 विद्यार्थी पढ्दाखेरि 10% स्कलरसिप हुन्छ। 320 जना विद्यार्थी राज्यको एक पैसा पनि लगानी नभएका र केही मार्जिनल क्षेत्र, दलित, दुर्गम, मुस्लिम, हलिया, कमैया त्यस्ताको नानी बाबुहरू पढ्ने ठाउँहरूबाट उनीहरू वञ्चित हुनु पर्यो भने निडी क्षेत्रको बच्चाले पढ्न पाएको छैन।
हजुर
राज्यले गुणस्तरको नाममा चाहिँ ठुल्ठुलो कुरो गर्ने र राज्यलाई निजी क्षेत्रको शिक्षामा प्रवेश आवश्यक छैन जस्तो लाग्दछ भने राज्यले एउटा नीति बनाएर बन्द गरिदिन सक्छ, त्यसमा ठुलो कुरो भएन। तर यो वा त्यो भनेर नियम शर्त तेर्स्याएर बन्द गर्न चाहिँ यो उचित होइन जस्तो लाग्दछ।
हजुर, अब यहाँहरूले भन्नुभयो अब स्कलरसिप पनि दिने भनेर, अब कस्तो किसिमको विद्यार्थीलाई चाहिँ यहाँहरूले मान्यता दिनुहुन्छ?
त्यसमा राज्यले नै नियम बनाएको छ, 10% सिटमा 4जना, 40जना नर्स पढ्दाखेरि 10% भनेको 4जना, 4जनामा एकजना इन्ट्रान्समा टपर विद्यार्थीले स्कलरसिप पाउँछ, त्यसबाट कुनै किसिमको शुल्क लिन पाउँदैन कलेजले। बाँकी 3जना दुर्गम क्षेत्र, दलित, हलिया, कमैया, द्वन्द्व पीडित भनेर यो क्राइटेरिया बनाएको छ। त्यो क्राइटेरिया अनुसार सिटिभिटीले नै छनौट गरेर विद्यार्थी पठाउँछ, यो विद्यार्थी यो कोटामा भर्ना गरेर पढाउनु होला भनेर।
हजुर
त्यो विद्यार्थीसँग सम्बन्धित कलेजले कुनै किसिमको शुल्क नलिने भन्ने हाम्रो सहमति छ र त्यही अनुसार चलाएका छौँ।
हजुर हजुर, अब यो क्षेत्रमा चाहिँ चुनौती के छ, के देख्नुहुन्छ यहाँले?
चुनौती त अहिले त के छ भने हामी राज्यमा बसेका मानिसहरू चाहिँ निजी क्षेत्रलाई आह्वान गर्छौँ विदेशीलाई पैसा लगानी गर नेपालमा भनेर। हाम्रो झन्डै 12 देखि 15 अरब रुपियाँ अहिले डुब्ने स्थितिमा छ। हाम्रो लगानीका बारेमा राज्यलाई चिन्ता नहुने र बाहिरी विदेशी लगानीका बारेमा चिन्ता हुने र मिडियाहरूको नि के देखियो भने नेपालमा केही नाम चलेका मिडियाहरूले नेपालमा यो यति कलेज बन्द भयो भनेर अहिलेसम्म लेखेका छैनन्। अस्ट्रेलियामा भिजा पाउन गाह्रो भयो भनेर तुरुन्त लेख्छन्। भने चुनौती के छ भने राज्यको हेर्ने दृष्टिकोण साह्रै नकारात्मक भयो निजी क्षेत्रप्रति। राज्यले गर्न सक्यो भने त तपाईँ हाम्रा छोराछोरीले सबै विषय राम्ररी फ्रीमा पढ्न पाउनु त गजबको कुरो हो। तर निजी क्षेत्रलाई पहिला आह्वान गर्ने, बोलाउने, स्वदेशी होस् या विदेशी होस्, भोलि यो वा त्यो नाउँमा चाहिँ यो वा त्यो नियमका नाउँमा निजी क्षेत्रलाई निरुत्साहित गर्यो भने यसको धेरै ठुलो नकारात्मक प्रभाव हुन्छ।
हजुर
र तत्कालिक रूपमा हामीले अब विभिन्न किसिमले लबिङ गरिरहेका छौँ यो नर्सिङ कार्यक्रमहरूको भर्ना खोल्नुपर्छ भनेर। नभएको स्थितिमा हामीले त्यसपछि वैकल्पिक कुनै न कुनै उपाय गर्दछौँ। अब रोडमै आएर मात्रै यो देशमा समस्या समाधान हुन्छन् भने त्यतातर्फ पनि जान्छौँ हामी।
हजुर, यता सरकार र निजी क्षेत्रको समन्वय चाहिँ भएन।
कति पनि भएन।
हजुर
निजी क्षेत्रलाई सरकारले त्यो कुन रूपले हेऱ्यो भने निकै नकारात्मक ढङ्गले राज्यको प्रत्येक निकायले, सरकार, मिडिया, हामी त मिडियालाई नै भन्छौँ, यहाँहरूले त्यो निमन्त्रण गर्नुभएको छ, धन्यवाद। तर हेर्ने दृष्टिकोण के हुँदो रहेछ भने मिडियाले एउटा दृष्टिकोण बनाएपछि त्यो समाजको दृष्टिकोण बन्दो रहेछ। यो 70, 80, 100 कलेज बन्द भएको चिन्ता त सबैलाई हुनुपर्ने हो नि, तर छैन, चिन्ता देखिएको छैन। पछिल्लो स्थितिमा आएर एक वर्ष हाम्रो त्यत्तिकै बित्यो। एक वर्षमा हाम्रो अहिले दोस्रो र तेस्रो वर्ष पढाएर बसेका छौँ, पहिलो वर्ष छैन। यो वर्ष पनि इन्टेक भएन भने तेस्रो वर्ष पढाउँछौँ, दोस्रो वर्ष पनि सकिन्छ, अर्को वर्षदेखि कलेजै सकिन्छ। त्यो भएको हुनाले चुनौती प्रशस्त छन् र निजी क्षेत्रको अहम भूमिका छ। अहिले जुन किसिमको नर्सिङ मेन पावर मार्केटमा देखियो, नर्सिङको अहिले चाहिँ नेपालभित्र नर्सिङ मेन पावरको खपतको दृष्टिकोणले कुनै समस्या छैन, तर यो समस्या तुरुन्तै आउँछ, अभाव तुरुन्तै देखिन्छ।
हजुर, अब अभाव देखिन्छ।
किन देखिन्छ भने झन्डै 2000 को G2G agreement भएको छ बेलायतसँग, जापानसँग चाहिँ त्यो अस्ति नै एग्रिमेन्ट भएको छ होम केयरमा लैजाने भनेर, त्यस्तै क्यानाडासँग छ, अस्ट्रेलियासँग छ। र अहिले चाहिँ यो जानकारी राज्यसँग G2G नभएर अरबको देशहरूको हस्पिटलमा ठुलो नर्सिङ मेन पावर स्टाफ नर्सहरू गइरहेका छन्। त्यो भएको हुनाले त्यो स्थिति चाहिँ विकराल हुनेछ, भविष्यमा चाहिँ विकराल हुन्छ।
हजुर, अब यतातिर अब सरकारले निजी क्षेत्रसँग समन्वय भएको छ, अब हामी मिलेर जाने भनेर पनि अब एक रथका दुई पाटा पनि सरकार निजी क्षेत्र होइन, अब एक निकै नै आवश्यक पनि पर्छ सँगै मिलेर जान। अब यहाँले चाहिँ निकै नै अब दुःखद कुरा पनि छ, नेपालमा अब केही समयपछि नर्स अभाव नहोला भन्न सकिने अवस्था छैन, यति धेरै कलेजहरू पनि बन्द भएको छ। अनि यसो हुँदाखेरि विद्यार्थीको भविष्य पनि अन्यलमा देखियो होइन?
हो, विद्यार्थी पढिरहेका विद्यार्थीहरूलाई आजका दिनसम्म हामीले पढाउँदैनौँ भनेर रोकेका छैनौँ, तर भविष्यमा त्यो पनि हुनसक्छ। किनकि हामीसँग राज्यले जुन किसिमको सहमतिमा हामीलाई इन्ट्री गराएको हो, हामी राज्यले बोलाएर गएका हौँ। राज्यले त्यो किसिमको व्यवहार गरेन भने हामीले सदाशयता देखाइरहनु पर्छ जस्तो लाग्दैन। हामीले रिक्वेस्ट गरेका छौँ, राज्यका प्रत्येक निकायलाई घचघच्याएका छौँ, अरू घचघच्याउने कोसिस गर्छौँ र यसतर्फ गम्भीर भएर सोच्नुपर्छ। केही निजी क्षेत्रका कमी कमजोरी छन् भने त्यसलाई हटाउनु हामीले नै पर्छ। हामी 100% सही भन्न खोजेको स्थिति होइन। त्यो भएको हुनाले राज्यका निकायहरूलाई तत्सम्बन्धी चाहिँ
होइन, मलाई बोल्दा हुन्छ।
राज्यका निकायहरूलाई तत्सम्बन्धी हामीले घचघच्याइरहेका छौँ। अब नर्सिङ क्षेत्रमा एउटा र्युमर जस्तो कस्तो आएछ भने राज्यले अहिले यो चिकित्सा शिक्षा आयोगका बारेमा राज्यले कुन किसिमले बुझेको छ। चिकित्सा शिक्षा आयोगले अहिले जुन फ्रीमा पढाउने भनिरहेछ, एमडी एमएसको कार्यक्रममा भएका सम्पूर्ण विद्यार्थी फ्रीमा पढाउने एकदम राम्रो कुरो।
हजुर
सरकारी निकायमा 70%लाई छात्रवृत्ति दिने गजब राम्रो कुरो। तर यहाँहरूलाई नै जानकारी छैन होला, institute of medicine, Bir hospital यिनीहरूले पढाउने विद्यार्थी बाफत दिइने शुल्क र निजी कलेजले पढाएर विद्यार्थीबाट पाउने शुल्क एउटै छ। झन्डै 33-37 करोड रुपियाँ गत वर्ष इन्स्टिच्युट अफ मेडिसिनलाई चिकित्सा आयोगले दिइरहेछ। किनभने त्यो उसले एमडीमा एमएसमा फ्री पढाएको विद्यार्थीको पैसा राज्यबाट सञ्चालित, राज्यको तलब खाएर चलेका, राज्यले संरचना बनाएका ती इन्स्टिच्युटहरूलाई फेरि राज्यले प्रति विद्यार्थी तोकेको शुल्क दिने र निजी क्षेत्र पनि त्यही शुल्कमा पढाउन तयार छ, तर निजी क्षेत्रले विद्यार्थी पनि नपाउने। राज्यले सक्यो भने त सबै क्षेत्रलाई फ्री गर्नु पर्यो नि। एमबिबिएस एमडी मात्रै फ्री पढाउने हो र इन्जिनियरिङ पनि फ्री हुनु पर्यो, म्यानेजमेन्ट पनि फ्री हुनु पर्यो, देशको प्रत्येक नागरिकले फ्रीमा हायर एजुकेसन पाउनु पर्यो।
हजुर
यदि चाहिँ राज्य संवेदनशील हो भने प्रत्येक नागरिकलाई फ्री गरोस्, डाक्टरलाई फ्री किन गर्ने? एक जुन डाक्टर एमबिबिएस पढ्ने मान्छे भन्छु म, 40 लाख दिएर मैले मेरो छोरालाई एमबिबिएस पढाउन सक्छु भने म गरिब होइन। मैले 45 लाख पनि तिर्न सक्छु, मैले 35 लाख पाउँदा धेरै ठुलो मलाई राहत हुँदैन। आवश्यक भएका मान्छेलाई राज्यले प्रोटेक्सन गरोस्, त्यसलाई चाहिँ छात्रवृत्तिमा पढाओस्। जो तिर्न सक्दछ ती व्यक्तिहरू, ती व्यक्तिका छोराछोरीहरूलाई किन राज्यले फ्रीमा पढाउने? अरू क्षेत्रहरू पनि त छन् नि राज्यले लगानी गर्नुपर्ने। र यही स्थिति रहिरह्यो भने 2 वर्ष 3 वर्ष 4 वर्षभित्र यो चिकित्सा आयोग आफै काम नलाग्ने भएर निस्किन्छ।
हजुर। अब यता सरकारले चाहिँ अब निजी क्षेत्रलाई यसरी नहेर्दाखेरि अब जस कलेजहरू पनि बन्द छ, अब सरकारी स्तरबाट चाहिँ निःशुल्क पढाउने भन्ने कुरा पनि आइरहेछ भन्नुभयो। यस्तो हुँदाखेरि चाहिँ सरकारले निजी क्षेत्रलाई चाहिँ गर्न खोजेको के जस्तो लाग्छ यहाँलाई?
पछिल्लो बेला आएर यो डाक्टर गोविन्द केसीको आन्दोलनसँग यो जम्मै कुरो जोडिएको छ। डाक्टर गोविन्द केसीको आन्दोलनको मैले बुझेको मर्म चिकित्सा शिक्षालाई मर्यादित बनाउने, चिकित्सा शिक्षामा भएका जुन गलत कामहरू छन् त्यसलाई नियन्त्रित गर्ने र चिकित्सा शिक्षासँग रिलेटेड शुल्कहरू नियमन गर्ने, नियन्त्रण गर्ने, त्यो एजेन्डामा उहाँको आन्दोलन सुरु भएको हो। र मैले बुझेको यो चिकित्सा शिक्षा अहिले जुन किसिमले चिकित्सा शिक्षा आयोगले हेरेको चिकित्सा शिक्षा छ, दुई किसिमको शिक्षा आएको छ। एउटा मेडिकल एजुकेसन, अर्को प्यारामेडिकल एजुकेसन। मेडिकल एजुकेसन भनेको एमबिबिएस, एमडी, बीडीएस आदि जुन मेडिकल रिलेटेड स्टडी भयो। प्यारामेडिकल भनेको staff nurse, HA, BPH, B pharmacy, जसले डक्टरलाई एसिस्ट गर्ने ग्रुप, त्यसरी बुझ्नुपर्ने हुन्छ। मेडिकल एजुकेसनमा भएको विकृतिका नाममा देशभित्र निर्विवाद चलेका प्यारामेडिकल एजुकेसनहरूलाई समेत चिकित्सा शिक्षा आयोगले आफ्नो दखलमा ल्यायो। र चिकित्सा शिक्षा आयोग भनेको कस्तो एउटा अहिले साँडे भन्छु म त यसलाई, कस्तो साँडे जन्मियो भने देशमा अहिले त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, महेन्द्र संस्कृत विश्वविद्यालय, पाँचवटा विश्वविद्यालयले चिकित्सा शिक्षा विधाको कार्यक्रमहरू चलाउँछन्। पाँचवटै विश्वविद्यालयमा प्रोफेसरहरू छन्। देशको विद्वान भनिने सम्पूर्ण मानिसहरू प्रोफेसर, भिसी, रेक्टर, रजिस्ट्रार, डिनका रूपमा प्रत्येक अर्गनाइजेसनमा कार्यरत छन्। चिकित्सा शिक्षा आयोगमा एकजना उपाध्यक्ष हुनुहुन्छ, चारजना डाइरेक्टर छन्। आज चिकित्सा शिक्षा आयोगले यी पाँचवटा विश्वविद्यालयले गरेका सम्पूर्ण काम, त्यसपछि Nepal nursing council, Nepal medical council, Nepal health professional council, Ayurvedic council, ती 6-7 वटा काउन्सिल छन्। ती जम्मैको काम लगेर चिकित्सा शिक्षा आयोगको ऐनले सबै आफूमा समाहित गर्यो। र यो जुन मैले अहिले भर्खरै भने 8 महिना रिजल्ट गर्न लाउँछ, कारण त्यही हो।
हजुर
चिकित्सा शिक्षा आयोगमा बसेका पदाधिकारीहरूले त्यो इन्ट्रान्स के हो बुझेका छैनन्, परीक्षा कसरी लिने बुझेका छैनन्। त्यो एउटा चाहिँ नियमनका नाममा चाहिँ अन्नेसेसरी लेन्दी प्रोसेस एप्लाई गरेका छन्। यी सबै कारणले यो विकर्षण भनौँ नि, नेपाली विद्यार्थीहरूको यो देशभित्र पढ्ने आकर्षण घट्दै गइरहेको स्थिति छ अहिले।
हजुर, अब जस्तो कलेजहरू बन्द हुँदाखेरि त्यो समयमा अथवा भर्ना भएका विद्यार्थी, पढ्दै गरेका विद्यार्थीहरू त्यो जुन बिचमा चाहिँ अन्यलता पनि देखियो होइन, अनि ती विद्यार्थीहरू चाहिँ अहिले के गर्दैछन् त?
होइन, कलेज बन्द भइसकेपछि हामीले आजका दिनसम्म ती विद्यार्थी जसरी पहिलो वर्षको हामीलाई भर्ना दिइएको छैन, सबै निजी क्षेत्रको कुरो गर्दैछु म, हामीले दोस्रो र तेस्रो वर्षको विद्यार्थीलाई पढाइरहेका छौँ र तिनीहरूको यो नर्सिङमा स्टडी ब्लक भन्ने हुन्छ, पढाउने अवधि, त्यसपछि हस्पिटल ड्युटी जाने।
हजुर।
अहिले लगभग सबैजसो कलेजको विद्यार्थीहरू ड्युटीतिर छन्। बेचुलरमा नि जुन जुन कलेजले भर्ना पाए तिनीहरूको त पाइ नै हाले, ती पनि फर्स्ट इयरमा विद्यार्थी छैनन्, भर्ना पाए विद्यार्थी दिएन चिकित्सा आयोगले। जसको भर्ना नै भएन तिनीहरूले नै उनीहरूको सेकेन्ड थर्ड फोर्थ इयरहरू अध्ययन गराइरहेका छन्। धेरै लामो समय चाहिँ यी कलेजहरू अहिले आशावादी छन्, हुनसक्छ केही प्रक्रियागत तरिकाले कारणले रोकियो होला भनेर, तर लामो समयसम्म यी कलेजहरूले अब त्यो भार वहन गर्न सक्छन् जस्तो मैले मान्दिनँ।
हजुर, अब सरकारले चाहिँ अब अन्त्यमा के गर्नु पर्यो?
सरकारले यदि 100 शैय्याको आफ्नो अस्पताल आवश्यक हो, आफ्नो अस्पताल आवश्यक हो, त्यो जस्टिफाइड हो र त्यो विदेशमा पनि प्र्याक्टिस छ भने 100 शैय्याको अस्पताल बनाउनका लागि प्रोपर टाइम दिनु पर्यो। प्रोपर टाइम त्यो एकजना चाहिँ डक्टरले भनेको टाइम होइन कि प्रोपर इन्जिनियरिङ पिरियड कति समय लाग्दछ त्यति समय दिएपछि जुन कलेजले बनाउन सक्दछ बनाउँछ, जुन कलेजले बनाउन सक्दैन विस्थापित हुन्छ। एउटा कुरो त्यो व्यवस्था नहुन्जेलसम्म जसरी पहिले कलेज चलिरहेका थिए अर्को अस्पतालसँग सम्झौता समझदारी गरेर त्यो किसिमले चल्न दिनुपर्छ र भर्ना ओपन गर्नुपर्दछ।
हजुर।
एक अर्को चाहिँ मैले देखेको के छ भने राज्यले धेरै मेन पावर भयो भन्छ, मेन पावरको प्लानिङ गरोस् न, प्रक्षेपण गरोस्, कति मेन पावर हामीलाई नर्स चाहियो, कति इन्जिनियर चाहियो, कति डक्टर चाहियो, त्योभन्दा बढी पढ्नै नदिने हो कि। नर्स पढेर जागिरी गर्नुपर्छ भन्ने जस्तो त मलाई लाग्दैन, राम्रो बुहारी पनि त हुनसक्छ। हेल्थसँग रिलेटेड विषय पढेको यदि मेन पावर घरमा छ भने धेरैजसो कुरो सिकाइरहनु पर्दैन। अहिले पनि नर्सिङ पढेका सबैले जागिर गरेका छन्, सबै अमेरिका गइरहेका छन्, जान खोजेका छन् भन्ने त्यो पनि कदापि होइन। त्यो भएको हुनाले यो जनरल एजुकेसन नै हो। एक नर्सिङमा जति अहिले विद्यार्थीले स्टाफ नर्स पढ्न खर्च लाउँदछ त्योभन्दा दोब्बर पैसा त अहिले बिबिए पढ्ने विद्यार्थीले खर्च गरिरहेछ।
हजुर।
बिबिए भनेको म्यानेजमेन्ट कोर्स हो। त्यो भए हुनाले यो प्रचारात्मक बढी भयो भनेर मैले जुन भने नि त्यो प्रचारात्मक बढी भएर मात्रै हो। राज्यले प्रक्षेपण गरोस्, मेन पावर प्रक्षेपण गरोस्, शुल्क हामीले राज्यले तोकेकै शुल्क लिइरहेका छौँ र मेन पावर यदि आवश्यक पर्दैन भने सर्टेन टाइम दियोस्, कलेज बन्द गर्दा हामी निजी क्षेत्र त्यसका लागि विरोध गर्दैनौँ। तर हचुवाको भरमा भोलि गएर कसैले चन्द्रमाबाट ढुङ्गा ल्याएर ल्या राख, त्यसपछि मात्रै कलेज चलाउन पाउँछस् भन्यो, त्यस्तो नियमका भरमा चाहिँ यो कदापि हामी यो निर्णय मान्दैनौँ।
हजुर, हस् डाक्टर साहब, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। आज हामीले जस्तो अहिले नर्सिङ क्षेत्रमा देखिएका समस्या, सरकारले गर्नुपर्ने कार्य लगायतका प्रसङ्ग हामी माझ राखिदिनु भयो। तपाईँको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। समय दिनुभयो यस बागमती टेलिभिजनप्रति चाहिँ आभार व्यक्त गर्दछु। धन्यवाद।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले नेपालमा नर्सिङ क्षेत्रको अवस्था कस्तो रहेको छ, सम्भावना, भविष्य र चुनौतीका विषयमा पनि कुराकानी गरेका छौँ। सरकारले गरेका कार्य के रहेका छन्, साँच्चीकै सरकार र निजी क्षेत्रबीचको समन्वय कस्तो रहेको छ, यसबारेमा पनि हामीले तपाईँलाई जानकारी दिएका छौँ। हामीसँग आज कार्यक्रममा छलफलका लागि हुनुहुन्थ्यो स्वास्थ्य तथा प्रविधि विज्ञान मञ्चका अध्यक्ष डाक्टर नेत्रराज चटौत। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।